धरानको मेयर हर्क साम्पाङ्ग जस्तो असल भिजन बोकेको, यो देश र जनताको हक हितको लागि चाहिँ काम गर्ने इमान्दारिता बोकेको लिडर सायद अहिलेसम्म हाम्रो देश नेपालमा कोही पनि जन्मेको छैन होला सायद। जो कोहीले पनि मेयर हर्क साम्पाङको कार्यालयमा गएर चाहिँ मेयर हर्क साम्पाङसँग चाहिँ प्रत्यक्ष रूपमा भेटेर चाहिँ कुरा गर्न सक्छन्, चाहे त्यो सानो होस् चाहे ठुलो होस्, चाहे त्यो गरिब होस् चाहे त्यो धनी नै किन नहोस्, कसैलाई मेयर हर्क साम्पाङले पक्षपात गरेर छुटाउँदैन। र मेयर हर्क साम्पाङले दैनिक रूपमा चाहिँ के के कार्य गरिरहेका छन् भनेर चाहिँ हरेक घन्टा घन्टा हरेक समय चाहिँ जो कोहीले पनि गएर त्यहाँ चाहिँ भिडियो खिच्न सक्छन्, मेयर हर्क साम्पाङले के कार्य गरिरहेका छन् त भनेर मेयर हर्क साम्पाङको चाहिँ भिडियो बनाएर चाहिँ भइरहेको मेयर हर्क साम्पाङले गरिरहेको हरेक कार्यको चाहिँ अपडेटहरू लिन र जनताहरूलाई चाहिँ त्यो अपडेटहरू चाहिँ प्रकाशन गर्न सक्छन् जो कोहीले त्यहाँ गएर। त्यसैले यस्तो लिडर अहिलेसम्म कोही छैन होला सायद। यसरी आफूले काम गरिरहेको कार्यकक्षमा गएर चाहिँ जो कोहीले यसरी चाहिँ सार्वजनिक रूपमा चाहिँ भिडियोहरू बनाउन मिल्ने अनि भिडियोहरू खिच्न चाहिँ खुल्ला रूपमा छुट दिने चाहिँ अहिलेसम्म कुनै पनि मेयरले अथवा कुनै पनि नेताले चाहिँ हाम्रो देश नेपालमा चाहिँ यसरी मेयर हर्क साम्पाङलाई जसरी चाहिँ छुट दिएको छैन। त्यसैले मेयर हर्क साम्पाङ मलाई अरू नेताभन्दा चाहिँ एक्स्ट्रा केही फरक लाग्छ। अनि मेयर हर्क साम्पाङको चाहिँ काम गराई अथवा काम गर्ने शैली अरू नेताभन्दा फरक छ र मेयर हर्क साम्पाङमा चाहिँ एक असल राष्ट्रपति नेतामा हुनुपर्ने इमान्दारिताको एक किसिमको चाहिँ गुण छ। धरानको मेयर हर्क साम्पाङले जस्तो जो कोहीले यसरी फिल्डमा गएर चाहिँ मेयर हुँदाहुँदै अथवा आफू ठुलो पदमा हुँदाहुँदै चाहिँ एउटा जनतासँग सहभागी भएर तल्लो स्तरमा चाहिँ गिरेर चाहिँ कुली जस्तो काम समेत गर्न पछि नहटे धरानको मेयर हर्क साम्पाङको काम गराएर खटाइ देख्दा चाहिँ सायद यो देश र जनताको लागि चाहिँ केही गर्छु भनेर चाहिँ अठोट गरेर होइन एउटा भिजन बोकेर हिँडेको, एक किसिमको चाहिँ इमान्दारिता बोकेको, केही गर्छु भन्ने हुटहुटी भएको र प्रष्ट रूपमा भिजन बोकेर हिँडेको एक असल नेतृत्व गर्ने चाहिँ नेतालाई हामी मेयर हर्क साम्पाङको रूपमा चाहिँ देख्ने गर्छौँ। र मेयर हर्क साम्पाङले चाहिँ कहिले पनि देश र जनतालाई चाहिँ झुटो बोलेर झुटो आश्वासन देखाएर चाहिँ अन्धकारमा राख्ने काम गर्दैन। जे काम सही हो, जे काम ठिक छ हो, त्यो कामलाई चाहिँ मेयर हर्क साम्पाङले चाहिँ गरेकै हुन्छ। चाहे त्यो जस्तोसुकै परिस्थिति र अप्ठ्यारा र बाधाहरू किन नआओस्, मेयर हर्क साम्पाङले चाहिँ त्यस्ता बाधा अप्ठ्याराहरूलाई चाहिँ आफ्नो चुनौतीको रूपमा लिएर चाहिँ मेयर हर्क साम्पाङले चाहिँ ती बाधाहरूलाई पन्छाउँदै चाहिँ विकास निर्माणका कार्यहरूदेखि लिएर देश र जनताको भावना अनुरूप चाहिँ मेयर हर्क साम्पाङले चाहिँ निर्णयहरू लिँदै मेयर हर्क साम्पाङले काम गरिरहेको हुन्छ। र मेयर हर्क साम्पाङले दिनरात यो देश र जनताको बारेमा मात्रै सोचिरहेका हुन्छन्। मेयर हर्क साम्पाङले आफ्नो अफिस टाइमभन्दा अरू फाल्तु समयमा पनि मेयर हर्क साम्पाङले यो देश र जनताको लागि भनेर मरिहत्ते गरेर चाहिँ मेयर हर्क साम्पाङ कहिले फोहोर टिप्ने, कहिले धरानी जनतालाई पानी खुवाउनुको लागि चाहिँ पाइपहरू गाँच्न जाने होइन, अनि यस्ता यस्ता विविध किसिमका चाहिँ सरसफाइ कार्यदेखि लिएर चाहिँ धरानलाई चाहिँ लागु पदार्थ मुक्त क्षेत्र बनाउने भनेर चाहिँ मेयर हर्क साम्पाङ चाहिँ त्यसरी चाहिँ आफू नै फिल्डमा खटेर चाहिँ जनताहरूसँग घुलमिल हुँदै चाहिँ जनताहरूको भावना अनुरूप जनताहरूको समस्या बुझ्दै मेयर हर्क साम्पाङले चाहिँ देश विकासका कार्यहरू गरिरहेका छन्। सायद कमै होला यसरी काम गर्ने नेता मेयर हर्क साम्पाङ जसरी देश र जनताप्रति चाहिँ दिनरात समर्पित भएर चाहिँ यसरी देश र जनताको भावना अनुरूप चाहिँ देश र जनताको घर दैलोमा गएर चाहिँ कार्य गर्ने अनि भावनाहरू बुझ्ने होइन, यसरी कार्य गर्ने नेता सायद हाम्रो देश नेपालमा मैले अहिलेसम्म कोही पनि देखेको छैन, जुन मेयर हर्क साम्पाङमा मैले देखेको छु।